सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान सुरु भएको छ। जिल्ला अदालत कास्कीमा बिहिबारबाट बयान सुरु भएको हो। उनलाई बयानका लागि अहिले न्यायाधीशकोमा लगिएको छ। उनीसँग न्यायाधीश नीतिज राईले बयान लिनेछन्। सोही मुद्दाकी प्रतिवादी लीला पसाईसँग पनि आजै बयान सकिएको छ। यसअघि मुद्दा दर्ता भएपछि छविलाल जोशीको पहिले बयान लिइएको थियो, त्यसपछि लीला पसाईको बयान लिइएको हो। पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछाने सहित 7 जनालाई आज मात्रै अदालतमा उपस्थित गराइएको थियो। लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पसाई, पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक समिति उपाध्यक्ष समेत रहेकी पूर्व सांसद मीना गुरुङलाई अदालतमा उपस्थित गराइएको थियो। छवि र लीलाको बयान सकिँदा रविको भर्खर सुरु भएको छ भने अझै केहीको बयान बाँकी नै छ। कोषाध्यक्ष आरती र पूर्व सांसद मीना मंगलबार पक्राउ परेका हुन्। रवि सहितका आरोपीलाई आइतबार थप अभियोजन दर्ता गरिएपछि सोमबारबाट बयान सुरु भएको हो। न्यायाधीश नीतिश राईको इजलासमा बयान अहिले जारी रहेको छ। यसअघि रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थियो। उनीमाथि आपराधिक लाभ लिनका लागि आपराधिक समूहसँग मिलेर काम गरेको अभियोग पनि छ। जिल्ला सरकारी वकिल कार्यालयले रविसहित 31 जना विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगीमा गत आइतबार 3वटा कसुरमा अभियोग पत्र दायर गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख कमला काफ्लेका अनुसार लामिछानेसहित 31 जना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजाय माग गर्दै अभियोग दर्ता भएको थियो। रवि मात्रै होइन, उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दामा प्रतिवादी बनाइएको थियो। उनलाई मुख्य कसुरमा नभई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा बन्जाडे, रोचक जोशी, राधा पसाई, बिना पसाईलाई प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख छ। उनीहरूको हकमा अदालतबाटै कानुन बमोजिम हुने भनिएको छ। लामिछानेले यसरी ठगी गरेको रकम निकिताको खातामा जम्मा गरेको अभियोग छ। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग गरिएको छ। उनीहरू विरुद्ध 1,51,40,19,394 रुपियाँ बिगो दाबी पनि गरिएको छ। जीबीसहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ।
अभिवादन। शासकहरूको कान मधुरो छ, शासकहरू सुन्दैनन्। 2007 सालमा शासकले नसुन्दा राणा शासन गयो। 2046 सालमा शासकले नसुन्दा पञ्चायती व्यवस्था गयो। म विनम्रताका साथ अनुरोध गर्दछु, यो पछिल्लो पुस्ताको सबैभन्दा प्रगतिशील हामी लडाकुहरूको कुरा सुन्दैनौँ भने शासकहरू यो व्यवस्थालाई अझ मजबुत बनाएर अझ अगाडि गएर तिमीलाई तिम्रो यथार्थमा हामी झार्नेछौँ र न्याय सम्पादन गर्नेछौँ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुनै एउटा व्यक्तिलाई न्याय दिने एउटा व्यक्तिको पछाडि उठेको आन्दोलन होइन। यो आन्दोलन लोकतन्त्रका विरोधीहरूको पक्षमा हो, विपक्षमा हो। यो आन्दोलन मानव अधिकारलाई हनन गर्नेहरूका विपक्षमा हो। यो आन्दोलन बार बार राजनीतिक व्यवस्था परिवर्तन गरेर पनि राज्य सत्ताको संरचना र राज्य सत्ताको प्रवृत्ति परिवर्तन नगर्ने शासकहरूका विरुद्ध हो। म यहाँ सुरक्षाकर्मी दाजुभाइहरू देखिरहेको छु। तपाईँले भन्नुहोस्, हिजोको व्यवस्था र आजको व्यवस्थामा तपाईँको जीवनमा कति परिवर्तन आयो? आएन, रत्तीभर परिवर्तन आएन। यो आन्दोलन तपाईँहरूका लागि पनि हो। यो आन्दोलन तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हो। आर्थिक रूपमा देश दरदर छ, रोजगारी छैन, बिहे गरेको एक हप्ता एक महिनामा घर छोडेर हिँड्नुपर्ने अवस्था छ। हाम्रा तमाम युवाहरू खाडीमा पसिना बगाइरहेका छन् अनि शासकहरू सिंहदरबार र बालुवाटारमा मस्ती गरिरहेका छन्। कृपया कृपया ध्यान दिएर सुन्नुहोस्, यो राज्य हामीले बनाएको हो। यो राज्य नेपाली जनताले इतिहासको खास खास कालखण्डमा सङ्घर्ष गरेर बनाएको हो। यो राज्यमा तपाईँले हामीले बनाएको होइन। हामी विनम्रताका साथ अनुरोध गरिरहेका छौँ, सुन्नुहोस्, यो लोकतान्त्रिक पद्धतिलाई सुन्नुहोस्, यो हाम्रो अनुशासनलाई बुझ्नुहोस् र धेरै धाक धम्की नदेखाउनुहोस्, धेरै बल प्रयोग नगर्नुहोस्। आज थाहा पायौँ हामीले, हाम्रा केही साथीहरूलाई धरपकड भयो, हाम्रा केही साथीहरूलाई समातियो, नाका नाका बन्द गरियो। यो नाका तपाईँहरूको बपौती होइन, स्मरण रहोस्। न्यायका लागि हिजो राजाको प्रत्यक्ष शासन सत्तामा ढुङ्गा हान्ने हातहरू यही हुन्, ढुङ्गा हान्ने हातहरू यही हुन्। स्मरण रहोस्, स्मरण रहोस्। हामी त लोकतान्त्रिक पद्धतिले, हामी त लोकतान्त्रिक विधिबाट तपाईँहरूलाई खारेज गर्छौँ भनेर आएका छौँ। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो सङ्घर्ष कुनै एउटा पार्टी विशेषको र एउटा व्यक्ति विशेषको मात्र होइन। यो सङ्घर्ष पुरानो र नयाँको हो। प्राकृतिक रूपमा पुरानोहरू जानु पर्थ्यो।
तपाईँहरू खारेज भइसक्नु भएको छ। मात्र यति हो कि हामी विधिसम्मत तरिकाले तपाईँहरूलाई खारेज गर्न चाहन्छौँ। सहकारी प्रकरणको कुरा गरौँ। मैले पोखरामा पनि भनेको छु, हाम्रा पार्टीका उपसभापति यहीँ हुनुहुन्छ। जलेश्वरको हाम्रो ऐतिहासिक बैठकबाट हामीले एउटा अध्ययन मण्डल बनायौँ, प्रतिवेदन लेख्यौँ, सरकारलाई त्यसको समाधानको लागि हामीले अनुरोध गर्यौँ। तर सरकार त्यो सहकारीको समस्या समाधान होइन, त्यो सारा सहकारीको समाधान एकातिर राखेर माफियाहरूलाई, सहकारीमा वितण्ड मचाउनेहरूलाई लुकाउने र अर्कोतिर सहकारीका लागि लड्नेहरूलाई दण्डित गर्ने जुन गलत बाटोमा लागेको छ, स्मरण रहोस्, यदि यो प्रवृत्ति रोकिएन भने सारा सहकारी पीडितहरू यही बालुवाटारमा आउनेछन् र तपाईँका सारा नाकाहरू तोडेर तपाईँ अगाडि आउनेछन्। म अर्को कुरा पनि भन्न चाहन्छु। त्यो कुरा के हो भने यो देशमा कुन पार्टीको सहकारी विभाग छ तपाईँहरूले याद गर्नुहोला, कुन पार्टीमा सहकारीमा लागेर नेता भएको पनि तपाईँहरूले याद गर्नुहोला। मैले भन्नै पर्छ आज यहाँ नेपालको सहकारी गरिब जनताहरूको पक्षमा थियो। हिजो जनताको घर घरमा न्यूनतम पैसा पुर्याएकै हो, बजार बाटोमा नाङ्गो पसल गर्नेलाई सटरमा पुर्याएकै हो। तर त्यो सहकारी डुबाउने यदि कोही हो भने त्यो आज नेकपा एमाले हो, नेपाली काङ्ग्रेस हो र अन्य राजनीतिक पार्टीहरू हो। हामी तथ्यमा बोल्छौँ आदरणीय जनसमुदायहरू, हामी तथ्यमा बोल्छौँ। हेर्नुहोस्, मैले अघि नै भने कुन सहकारी, कुन पार्टीमा सहकारी विभाग छ, सहकारीबाट नेता भएका कति अरबपति नेताहरू कुन पार्टीमा छन् त्यो तपाईँहरूले याद गर्नुपर्छ र हामी इतिहासमा त्यसलाई याद गर्नेछौँ। जहाँसम्म अहिले हाम्रो आन्दोलनलाई अन्य आरोप लगाउने, अन्य गलत व्याख्या गर्ने जुन प्रचार प्रसार भइरहेको छ, यो हामी खारेज गर्न चाहन्छौँ। यो आन्दोलन लोकतन्त्रको पक्षमा हो। यो आन्दोलन जसरी एउटा नयाँ शक्तिलाई निषेध गर्ने बाटोमा केही पार्टीहरू लागेका छन्, तिनको प्रवृत्तिको विपक्षमा हो। यो आन्दोलन नेपाली जनताको जो हैसियत छ, प्राकृतिक हैसियत छ, जो आर्थिक हैसियत छ, त्यसलाई स्थापित गर्ने आन्दोलन हो। यसलाई कम नआँट्नुहोला। इतिहासमा कहिलेकाहीँ शासकहरूले गल्ती गर्छन् र आन्दोलनलाई कमजोर आँक्ने गर्छन्, तर यहाँहरूलाई स्मरण छ, जति बेला रोम चलिरहेको थियो त्यति बेला नुरो बाँसुरी बजाइरहेको थियो। उसलाई थाहा पनि थिएन कि जनताको शक्ति कहाँसम्म पुगेको छ भनेर। यसर्थ हामी भन्न चाहन्छौँ, व्यवस्था हामीले बार बार बदल्यौँ, सङ्घर्ष हामीले गऱ्यौँ, तर तपाईँहरूको प्रवृत्ति हिजोभन्दा आज 19 को 20 भएको छैन। अब पनि लोकतान्त्रिक हुनुहुन्न भने, अब पनि समावेशी हुनु हुँदैन भने, अब पनि सामाजिक न्यायलाई मान्नु हुँदैन र यो देशको मसिहा आफूलाई मात्र ठान्नुहुन्छ भने तयारी गरेर बस्नुहोस्, तयारी गरेर बस्नुहोस्। 79मा त हामी 21 जना भएर आयौँ, 84मा तपाईँका धेरै ठाउँहरू हामीले खोज्नेछौँ र तपाईँ घरमा फिर्ती जानुहुनेछ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चाडबाडको मुखमा छौँ। काम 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 गर्ने किसान दाजुभाइ काम कारबाहीको बिचमा पनि हुनुहुन्छ। यो आन्दोलन स्वतःस्फूर्त आन्दोलन हो। यो आन्दोलन एउटा निरन्तरताको प्रक्रिया हो। यो आन्दोलनले लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, हाम्रो मान्यता त्यो हो। यो आन्दोलनले मानव अधिकारलाई रक्षा गर्नुपर्छ, हाम्रो मान्यता त्यो हो। यो आन्दोलनले सरकार र सरकारी सबै संरचनाहरूलाई सुशासनतिर लानुपर्छ, ट्रान्सप्यारेन्ट बनाउनुपर्छ। यो आन्दोलनले सामाजिक न्यायको रक्षा गर्नुपर्छ। तर हामीले यसो गरिरहँदा कहिलेकाहीँ हामीले पनि डर लाग्ने गर्छ कि आन्दोलन बरालिने पो हो कि भनेर। मलाई लाग्छ हामी त्यो आन्दोलनको नेतृत्व गरिरहेका छौँ, त्यो सचेतनताका साथ नेतृत्व गरिरहेका छौँ। हामीले पोखरामा आन्दोलन गऱ्यौँ, कहीँ कतै हामीले हिंसा गरेनौँ। हाम्रा प्रहरी सुरक्षाकर्मी दाजुभाइसँग हामीले हाँस्दै हात्तीमाला गर्दै आन्दोलन गऱ्यौँ। मलाई त प्रहरी साथीहरूले स्कटिङ गरेर आन्दोलन ठाउँसम्म पुर्याइदिनु भएको थियो कि तपाईँहरू राम्रोसँग आन्दोलन गर्नुहोस् भनेर। हाम्रो आज पनि मुख्य लडाइँ सुरक्षाकर्मीहरूसँग होइन, हाम्रो आज पनि मुख्य लडाइँ सरकारी संरचनाहरूसँग होइन, मुख्य लडाइँ यो राज्यको प्रवृत्तिसँग हो, मुख्य लडाइँ शासन सत्तामा हुनेहरूको प्रवृत्तिसँग हो र मुख्य लडाइँ जुन जुन पार्टीहरूले हिजो 7 साल 46 सालदेखिका ब्याज खाएर आज मनोमनी गरिरहेका छन् तिनको प्रवृत्तिको विरुद्धमा हो। यसर्थ म फेरि पनि भन्न चाहन्छु, हामी अहिले पनि आत्तिएका छैनौँ। हामी त सोचबुझपूर्ण राजनीति गर्न आएका, हामीलाई हतारो पनि छैन। तपाईँहरूले कहिलेकाहीँ संस्था टिका टिप्पणी गरेको सुन्छौँ, हामीले कमसेकम त्यसरी संस्था टिका टिप्पणी नगरिदिनु होला। हामी उन्नत चेतनाका साथ आलोचनात्मक क्षेत्र यो आन्दोलनमा आएका छौँ। अघि हाम्रा पूर्ववक्ता साथी मान्य सुमनाले भन्नुभयो, हामी आफ्नै काममा व्यस्त थियौँ, तर हामी सडकमा आउनु पर्यो। सडक हामी हाम्रा लागि आएका छैनौँ, सडक हामी नेपाली जनताका लागि आएका छौँ। ती सम्पूर्ण तमाम उत्पीडित विभेदमा पारेका जनताहरूको लागि हामी सडकमा आएका छौँ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जब राज्यले सुन्दैन, जब राज्य विधि विधानमा चल्दैन, जब राज्यले पद्धति मान्दैन, त्यति बेला एउटा स्वतन्त्रताका लागि लड्नेहरू, लोकतन्त्रताका लागि लड्ने।
अधिकारलाई सम्मान गर्नेहरूको लागि अन्तिम शक्ति भनेको जनता हो र त्यसको अन्तिम स्थान भनेको सडक हो। यदि हामीलाई र राज्यले अहिले पनि यस्ता खाले व्यवहार गर्छ भने हामी जाने जनतामा हो र हामीले गर्ने आन्दोलन भनेको सडक आन्दोलन हो। यसर्थ तपाईँहरू तयार बसेर आन्दोलन त्यति बेलासम्म जान्छ जति बेलासम्म लोकतन्त्र स्थापित हुँदैन, मानवाधिकारको रक्षा हुँदैन र सामाजिक न्यायको प्रत्याभूति हुँदैन। यसर्थ म फेरि पनि भन्न चाहन्छु, सहकारी प्रकरणमा जसरी राजनीतिक प्रतिशोध साधिएको छ यसलाई अविलम्ब खारेज गरियोस्, यसलाई अविलम्ब सच्याइयोस्। न्यायको बाटोमा लागिरहँदा न्याय प्रणालीमा गएर त हामीले सघाउँछौँ भनेर हामीले भनेकै छौँ, तर एउटा व्यक्ति उप, एउटा व्यक्तिको शीर्ष नेता उप यसरी सिङ्गो राज्य सत्ताले बल प्रयोग गरेर यो प्रतिशोध साध्ने हो भने नेपाली जनताले यसको हिसाब किताब गर्नेछन्। हामी चाहँदैनौँ कुनै पनि किसिमको हिंसात्मक गतिविधि होस्, हामी चाहँदैनौँ हाम्रा कारणले लोकतन्त्रमाथि तलमाथि होस्, तर तपाईँहरूको निरन्तरको लोकतन्त्रमाथिको जुन प्रहार छ, हामीले लडेर ल्याएको व्यवस्थामाथिको जुन प्रहार छ, अविलम्ब यदि यो रोकिएन भने यो आन्दोलन अझ सशक्त भएर अगाडि बढ्नेछ, यो आन्दोलन देशव्यापी हुनेछ। तसर्थ अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, सहकारीको समस्या आजको समस्या होइन। सहकारीको समस्या कुनै एउटा व्यक्ति विशेषले गरेको होइन। सङ्गठित रूपमा राजनीतिक पार्टीहरूले आफ्ना सङ्गठन बनाउने नाउँमा सहकारीको मूलभूत सात सिद्धान्तबाट पर गएर विभिन्न कार्य गरे बापत आज तमाम नेपाली जनताको पैसा खर्चेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो आन्दोलन सहकारी पीडितहरूलाई न्याय दिने हो। न्याय दिने भन्नुको अर्थ राज्य त्यो सहकारीको समस्याबाट भाग्न पाउँदैन। राज्यले कुनै पनि हालतमा सहकारीको समस्या समाधान गर्नुपर्छ। म यो तमाम सहकारी पीडित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई भन्न चाहन्छु। र अर्को कुरा सँगसँगै सहकारीको नाउँमा सहकारीमा भएका त्रुटि देखाएर, नभएका त्रुटि देखाएर जसरी कुनै व्यक्ति विशेषलाई जसरी आक्रमण गरेको थियो अविलम्ब बन्द गरियोस्, यो अविलम्ब बन्द गरियोस्। हामी यो व्यवस्थालाई सुदृढ बनाउन तयार छौँ। हामी यो संविधानमा भएका कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्न तयार छौँ र नेपाललाई समृद्ध नेपाल बनाउन तयार छौँ। अन्यथा हाम्रो यो बाटोमा, हाम्रो यो स्वतन्त्रताको यात्रामा, हाम्रो यो सङ्घर्षको यात्रामा तपाईँले हामीलाई अवमूल्यन गर्नुभयो भने यसको मूल्य यो देशले त राम्रो पाउनेछ, अझ स्वतन्त्र, अझ लोकतान्त्रिक, अझ सामाजिक न्याय भएको अझ प्रगतिशील समाज पाउनेछ। तर तपाईँ पनि आज जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा हुनुहुन्न। हस्त, धन्यवाद।